नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओली ग्रान्डी अस्पतालमा परीक्षणको रिपोर्ट नआएसम्म अस्पतालमै रहन चिकित्सकहरूको सुझाव।
नेवार समुदायले आज किजा पूजा अर्थात् भाइटिका लगाए। तराई मधेसमा सूर्य पूजनमा आधारित छठ पर्वको तयारी सुरु।
चाडपर्वका बेला यात्रु ठग्ने कुकृत्य अझै रोकिएन। बढी भाडा लिई टिकट काट्ने 11 जना र चाडका बेला भाडामा चलाउने 45वटा कार कारबाहीमा।
अमेरिकाको क्यालिफोर्निया राज्यमा गोली चल्दा 3 जनाको मृत्यु, 9 जना घाइते। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ कप्तानमा ज्ञानेन्द्र मल्ल चयन। मल्लको कप्तानीमा यसै साता इङ्ग्लिस क्लब मेरिलेभोनसँग पहिलो खेल खेल्ने। अब समाचार विस्तारमा। नियमित स्वास्थ्य परीक्षणका लागि ग्रान्डी पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य परीक्षण अझै सकिएको छैन। प्रधानमन्त्री ओलीलाई केही बेर अघि आइसियुबाट किडनी ट्रान्सप्लान्ट युनिटमा सारिएको ग्रान्डी अस्पताल स्रोतले जनाएको छ। चिसोका कारण स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओलीलाई आज बिहान 9 बजे ग्रान्डी लगिएको थियो। प्रधानमन्त्री ओलीलाई आइसियुमा राखेर स्वास्थ्य परीक्षण गरिएको थियो। प्रधानमन्त्रीको फोक्सोमा पानी जमेको र पिसाब फेर्न समस्या देखिएको बताइएको छ। प्रधानमन्त्री बढी व्यस्त भएकाले धपेडीका कारण ज्वरोसँगै अरू समस्या पनि देखिएको छ। ओलीको रगत, सुगर, रक्तचाप, क्रिएटिनिन लगायतको परीक्षण भएको छ। परीक्षणका सबै रिपोर्ट आइसकेका छैनन्। उहाँलाई बिहिबारसम्म अस्पतालमै आराम गर्न चिकित्सकले सल्लाह दिएका छन्। प्रधानमन्त्री ओलीको 12 वर्षअघि भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। नियमित स्वास्थ्य परीक्षण गराउँदै आउनुभएका प्रधानमन्त्री ओलीलाई चिकित्सकहरूले धेरै दौडधुप नगर्न सुझाव दिँदै आएका थिए। प्रधानमन्त्री ओलीले 2 महिना अघि सिङ्गापुरमा उपचार गराउनु भएको थियो। त्यतिबेला प्रधानमन्त्री ओलीको शरीरमा जम्मा भएको एन्टिबडीलाई प्लाज्मा फेरेसिसको माध्यमबाट नष्ट गरिएको थियो। मंगलबार भाइटिकाको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक अर्थ लाग्ने चेतावनीमूलक अभिव्यक्ति दिएपछि अहिले यसबारे प्रतिक्रियाहरू आउन थालेका छन्। राजनीतिले विकास र प्रगति दिन नसके यसले परिवर्तनकारी शक्तिलाई टिकाइराख्न नसक्ने अभिव्यक्ति पूर्व राजाले दिएपछि अहिले यसैको वरिपरि राजनैतिक बहस हुन थालेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
मंगलबार भाइटिका लगाएर पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक भाव बोकेको वाक्य बोलेपछि यतिबेला नेपाली राजनीति तरङ्गित भएको छ। पूर्व राजाले पत्रकारहरूसँग सर्वसाधारणलाई अनुभूति हुने गरी विकास र प्रगतिको कामलाई अघि नबढाए परिवर्तनकारी शक्तिहरू अप्ठ्यारोमा पर्ने चेतावनी दिएका थिए। उनले प्रगति र विकास कुनै पनि परिवर्तन पछिको महत्त्वपूर्ण कुरा भएकाले सर्वसाधारणले सजिलोसँग अनुभूति गर्न नपाए परिवर्तनकर्ताहरू आफै अप्ठ्यारोमा पर्ने चेतावनी दिएका हुन्।
जुनै पनि परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ। एउटा प्रगति र अर्को विकास। यी दुईटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको माने हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ।
संविधान जारी भएपछिको अवधिमा बनेको बलियो सरकारको मूल दायित्व नै जनतालाई सुशासन दिनु र विकासको पथमा मुलुकलाई लैजानु हो। तर बलियो सरकार भएको कुरा काम गर्ने तौर तरिकाबाट थाहा पाउन सकिएन भनेर नागरिक स्तरबाटै सरकारको आलोचना भइ नै रहेको छ र आम जनताले हरेक दिन भनिरहेको यही वाक्य पूर्व राजाले मंगलबार बोलेको राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी बताउँछन्।
राजाले भनेको कुरा मैले ध्यान दिएर सुनेको थिएँ, एकदम राम्रो थियो। त्यो परिवर्तनको एहसास भएको छैन, राजनीतिमा त्याग जरुरी छ भनेर उनले मैले बरु त्याग गरेँ, तिमीहरूले के त्याग गर्यौ र भने जस्तो थियो राजाको त्यहाँ। त्यो मलाई अचम्म लाग्थ्यो। हो नि त, राजाले गद्दी त त्यागेको, खुन खराबा पनि घटेको, कम भएको, चाहेको भए त लास्टसम्म लड्न पनि सक्ने अवस्था थियो। हामीले संसारभरिका चाहिँ हिंसा देखिरहेका छौँ, सत्ताधारी पक्षको कार्यशैली पनि देखि नै रहेका छौँ।
त्यो कुरा त सत्य हो। अब यिनीहरू आफूले केही नगरिरहेको हुँदा मानसिक सन्तास यिनीहरूको दिमागमा परेको हुनसक्छ। होइन भने राजा त एउटा व्यक्तिको रूपमै एउटा कुनामा गएर बसिरहेछन्, चाडपर्वमा कहिलेकाहीँ देखा पर्छन्, मन्दिर मस्जिद यसो कहिलेकाहीँ आउँछन्, त्यहाँ पुरा राजनीति किन देखिरहनु पर्यो?
त्यसो त पूर्व राजा शाहले परिवर्तनकारी शक्तिले प्रगति र विकासको कुरालाई मनन नगरे वा नबुझे त्यस्तो परिवर्तनको कुनै अर्थ नहुने समेत बताएका छन्। उनको यो भनाइमा भने कतिपय विश्लेषकहरू राजनीतिक अभिप्राय लुकेको ठान्दछन्, तर पूर्व राजाको यो अभिव्यक्तिमा भने कुनै राजनीतिक अभिप्राय नलुकेको भन्दै उनको बचावमा उत्रिएका डाक्टर केसीले यो अभिव्यक्तिबाट आत्तिनु नपर्ने बताउँछन्।
नेताहरूले पनि त भन्छन् त, तिमीहरू स्याल हौ, हामी टाइगर हौँ, बढ्ता कुरा गऱ्यो भने तिमीहरूलाई चाहिँ नागार्जुन दरबारबाट लखेट्छौँ, हटाउँछौँ, हामीसँग तिमीहरूको प्रतिस्पर्धै हुन सक्दैन, किनभने तिमीहरू च्यानका हड्डीहरू हौ। त्यस्तो चाहिँ भन्न पाइने। अनि एउटा व्यक्ति भएर बसेको राजालाई कसैले गएर केही कुरा सोध्यो, उसलाई मनमा लागेको कुरा भन्ने बित्तिकै एकदमै सगरमाथा उल्टिने यो सोचाइ नै कहाँबाट आएको छ? म यहाँ छक्क पर्छु कि।
2065 जेठ 15 गते राजतन्त्रको औपचारिक अवसानपछि मुलुकमा गणतन्त्र स्थापना भएको छ। यसपछि पूर्व राजा शाह प्राय शक्तिपीठ धाउने वा पारिवारिक भेटघाटमा नै व्यस्त रहने गरेका छन्। तर बेला बेलामा उनले दिने गरेका अभिव्यक्तिका कारण राजनीतिक दलका नेताहरू भने कान ठाडो पारेर बसेको पाइन्छ। तिहारमा सबै नेपालीहरू भाइटिका लगाउन व्यस्त रहेका बेला पनि उनले दिएको अभिव्यक्ति राजनीतिक प्रकृतिको भएकोले उक्त बोलीभित्र कतै राजनीतिक उद्देश्य त लुकेको छैन भनेर प्रश्न गर्न थालिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ पुष्कर खतिवडा, काठमाडौँ।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले स्थानीय सरकारले न्यूनतम मापदण्ड पूरा गर्ने जिम्मेवारी लिए प्राकृतिक, आयुर्वेद तथा योग पढाइका लागि अनुमति दिन सरकार तयार रहेको बताउनु भएको छ। सिराहाको धनगढी माई नगरपालिकामा निर्मित प्राकृतिक अस्पतालको अनुगमन गर्न पुग्नुभएका मन्त्री पोखरेलले धनगढी माई नगरपालिकाको स्थानीय सरकारले प्राकृतिक चिकित्सा कक्षा सञ्चालनका लागि ल्याब र जनशक्तिको ग्यारेन्टी गरे कक्षा सञ्चालनको अनुमति दिने बताउनु भएको हो। स्थानीय सरकारले छलफल गरेर निष्कर्षमा पुगे यही हिउँदमा कक्षा सञ्चालन हुने गरी निर्णय गरिदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
70-80% चाहिँ तपाईँले सिपमा आधारित भएको, प्रविधिमा आधारित भएको शिक्षा दिनु पर्यो, ताकि मान्छेले उसको पढाइ चाहिँ कामसँग गाँसियोस्, रोजगारीसँग गाँसियोस्, जीवनसँग गाँसियोस्, उत्पादनसँग गाँसियोस्।
मन्त्री पोखरेल हालसम्मको स्थितिमा 20% मात्रै प्रविधिमा आधारित शिक्षा पढाइ भइरहेकाले शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग र सिपलाई उत्पादनसँग एवं उत्पादनलाई समृद्धिसँग जोड्न 80% शिक्षा प्रविधिसँग जोडेर पठन पाठनको विकास गर्नतर्फ सबै लाग्न पर्नेमा उहाँले जोड दिनुभयो। धनगढी माई नगरपालिकाको 10 नम्बर वडामा भारतीय दूतावासको सहयोगमा प्राकृतिक चिकित्सा अस्पताल निर्माण भएको छ। नेपाली कंग्रेसले मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन बिहिबार पदाधिकारी बैठक बोलाएको छ। जिल्ला प्रदेशसभा निर्वाचन क्षेत्र र स्थानीय तहबाट सिफारिस गरी पठाएका उम्मेद्वारहरूको टुङ्गो लगाउन पदाधिकारी बैठक बोलाइएको कंग्रेसले जनाएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बोलाइएको बैठकमा पदाधिकारी र उपनिर्वाचन हुने प्रदेशमा राष्ट्रिय जागरण अभियानमा खटिएका प्रतिनिधिहरूलाई समेत बोलाइएको कंग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा उपनिर्वाचनका लागि पार्टीको तयारी, पार्टीका केन्द्रीय विभाग गठन लगायतका विषयमा छलफल हुनेछ। पदाधिकारी बैठकपछि कंग्रेसको केन्द्रीय समिति बैठक बस्नेछ। केन्द्रीय समितिको बैठक बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। मङ्सिर 14 गते प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 जना गरी जम्मा 52 पदका लागि निर्वाचन हुँदैछ।
भाइटिकाको भोलिपल्ट आज देशभरिका नेवार समुदायले किजा पूजा अर्थात् भाइ पूजा मनाएका छन्। विभिन्न मौलिक चाडबाड, सभ्यता तथा संस्कारका धनी नेवार समुदायले पनि काग तिहार र कुकुर तिहार मनाए तापनि मूल रूपमा लक्ष्मी पूजा, महपूजा र किजा पूजा भनी भाइटिका मनाउँदै आएका छन्। सोनी साईको रिपोर्ट।
कृषि पेसालाई मूल पेसा बनाएको नेवार समुदायमा सोन्ती नख भनिने 3 दिनको यो पर्वमा धान भित्राउने र वर्षभरिको हिसाब किताब सम्पन्न गर्ने गरिन्छ। यस पर्वलाई नेवार समुदायले आफ्नो शरीरलाई पूजा गरी नयाँ वर्षमा संघर्षका लागि तयार गर्दै अगाडि बढ्न आवश्यक पौष्टिक तत्व ग्रहण गर्ने पर्वको रूपमा पनि लिएको पाइन्छ। नेवाः परम्परा र व्यवहार अनुसार कार्तिक 11 गते लक्ष्मी पूजा, 12 गते नेपाल सम्बत नयाँ वर्ष न्हूदँ र म्हपूजा रहेकाले बुधबार किजा पूजा अर्थात् भाइटिका मनाएका हुन्। तिहारलाई नेवारी भाषामा स्वन्ति नखः भनिन्छ। स्वन्हु भनेको 3 दिन र नखः भनेको चाड पर्व हो। 3 दिनसम्म लगातार मनाउने चाड भएकाले नेवार समुदायले स्वन्ति नखः भन्ने गरेको हो। पञ्चाङ्ग अनुसार मंगलबार नै भाइटिका भए पनि यसपटक चतुर्दशी र औँसी एकै दिन परेपछि उठेको तिथि विवादमा नेवार समुदायले बुधबार भाइटिका लगाउन लागेको जानकारहरू बताउँछन्।
भाइटिकाको समय द्वितीया तिथि मध्याह्नमा पर्नुपर्छ अथवा अपराह्नमा पर्नुपर्छ र मात्रै भाइटिका हुन सक्छ। अब बुधबारको दिन चाहिँ थोरै मात्र द्वितीया छ, उदयमा मात्रै, सूर्योदयमा मात्रै छ, त्यसपछि एकैछिनमा तृतीया लागिहाल्छ। त्यसकारणले मध्याह्नमा हुने जुन भाइटिका हो त्यो चाहिँ बुधबार भएन, मङ्गलबारै भयो र खप्ट्यो। यसरी एक दिन गाई तिहार र लक्ष्मी पूजा एक दिन पर्यो, एक दिन गोवर्धन पूजा र भाइटिका एक दिन पर्यो। अब यो तिथिको आधारमा भएको हुनाले यस्तो भएको हो।
पञ्चाङ्ग र नेवारी पात्र अनुसार तिथि समान हुने भए पनि नेवारी संस्कृति विज्ञहरूले सूर्योदयसँगै आउने तिथिलाई मात्र मान्ने भनेपछि यसपटक नेवार समुदायको भाइटिका अर्थात् किजा पूजा एक दिन ढिला मनाइएको हो। तर धेरै नेवारहरूले भने मंगलबार नै किजा पूजा पनि गरिसकेका छन्।
नेवारहरूले चाहिँ ज्योतिषहरूले चाहिँ बनाएको, गैर नेवारले बनाएको, अब नेवारमा पनि बौद्ध र हिन्दूले बनाएको त्यो तिथिमितिमा कुनै पनि फरक आउँदैन। हामीले एउटै कुरा चाहिँ भन्ने गरेको छौँ कि भन्दाखेरि नेवारहरूको चाडपर्वलाई कुन दिन राख्ने भनेर नेवारहरूसँग सल्लाह गरिदिनुहोस्।
किजा पूजामा पनि म्हपूजाको दिनमा जस्तै सामग्री तयार गरी भुइँमा मण्डप लेख्ने गरिन्छ। बिमिरो सहित सबै प्रकारका फलफूल समेत मण्डपमा राख्ने गरिन्छ। नेवाः समुदायमा अक्षता, अबिर, दही, चिउरा र पानी राखेर रातो टीका लगाइन्छ, जसलाई नेवारी संस्कारमा जाकिसिन भनिन्छ। नेवार समुदायमा किजा पूजामा पनि म्हपूजा जस्तै भाइलाई पूजा गर्ने र सगुन दिने चलन रहेको छ। यही दिन दिदी बहिनीको तर्फबाट दाजुभाइलाई पञ्चतत्वको सगुन दिने, पूजा गर्ने र आफ्नो भाइको दीर्घायुको कामना गर्ने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
तिहार सके लगत्तै समृद्धिको पर्व मानिने तराईवासीको महान चाड छठको तयारी र चहलपहल सुरु भएको छ। तराई मधेसमा बस्ने सबै जसोले मनाउने छठ पर्वमा यसपटक भने मूल्य वृद्धिले सताएको छ। विगतको तुलनामा मूल्य आकाशिएको भन्दै गुनासो आएपछि बजारको किनमेलले तीव्रता पाएको छ भने छठी घाटको सजावट पनि चलिरहेको छ। सप्तरीबाट एमके माझीको रिपोर्ट।
तराई मधेसका गाउँदेखि ग्रामीण हाट र सहरमा छठको चहल पहल बढेको छ। घर, पसल र बजारमा छठ गीत गुन्जिन थालेको छ भने छठको सरसफाई र चहल पहल पनि बढेको छ। चौथी तिथिबाट सुरु हुने छठ पर्वमा प्रमुख तीन षष्ठी र सप्तमी हुन्। षष्ठी तिथिमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर सप्तमी तिथिमा उदाउँदो सूर्यलाई अर्घ दिएपछि सकिने छठ पर्व बिहिबारदेखि विधिवत रूपमा सुरु हुँदैछ।
दोसर बात बृहस्पति दिन से काल्हिखन हुनका नहा खाए जे अपना सबके देहातीमे छियै, नहा खाके एकभुक्त भऽ के अपन ओ रहथिन। परसू खन 16 गते शनि दिन सन्ध्या अर्घ जे छियै से जाकऽ ओ अपन सूर्यके देथिन। 16-17 गते एतबार के सबेरमे सूर्यके अर्घ दऽ के तकर बाद सब अपन पारण करथिन।
छठ पर्वको किनमेलका लागि तराई मधेसवासी बजारमा निस्किएपछि हटिया तथा बजारमा भिड बढेको छ। प्रत्येक वर्ष छठ मनाउनेको संख्या वृद्धि भइरहेकाले आवश्यक सामानको जोहो गर्न बजार पुग्नेहरू पनि हतारमा देखिन्छन्। छठका लागि बाँसको नाङ्लो, ढाकी, कोनिया, डगरी, माटोको हात्ती, दियो, ढकना, कोसिया, कुरवार, केरा लगायत फलफुल, उखु, भोगटे, कागती, सखर लगायतका पूजा सामग्री खरिद व्यापक मात्रामा भइरहेको छ। तर विगतभन्दा यस वर्ष पूजा सामग्रीको मूल्य आकाशिएपछि छठको तयारीमा जुट्दा नै गुनासो सुरु भएको छ।
मैले छठ पर्वको लागि केरा सरसामानहरू लिन राजविराजको हटियामा आएको छु, राजविराजको बजार परिसरमा छु। तर अत्यधिक केराको मूल्य छन्, सरसामानको अत्यधिक मूल्य छन्। 500 रुपियाँ केराको 1000, 1500, 2000 लिँदै गरिरहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान गएको छैन, अनुगमन निकायले ध्यान दिएको छैन। यसतर्फ अनुगमन निकायले ध्यान दिँदा हामीहरूलाई अलि राहत हुन्थ्यो।
बजारमा छठ पूजाका लागि सामग्री किनमेलका साथै छठ मनाउनेहरू विभिन्न पोखरी, तलाउ र जलाशयहरूको सरसफाई र सजाउनमा पनि व्यस्त भएका छन्। जलाशय सरसफाईमा सेना र प्रहरीले समेत सघाएपछि स्थानीयलाई खुसी मिलेको छ। प्रहरीले छठ पूजा स्थलमा कुनै पनि उच्छृङ्खल गतिविधि र अप्रिय घटना हुन नदिन आवश्यक सबै सुरक्षा व्यवस्था मिलाइसकेको जनाएको छ। सबै पूजाघाटमा शान्ति सुरक्षाको व्यवस्था मिलाउन सादा पोसाकका समेत प्रहरी परिचालन हुने सप्तरी प्रहरीका प्रमुख प्रहरी उपरीक्षक कृष्ण प्रसाईले बताएका छन्।
जहाँ बढी भिड लाग्छ, जस्तो विगतमा भएका घटनाहरूको पनि एनालाइसिस गरेर उक्त ठाउँहरूमा हाम्रो पर्याप्त मात्रामा सादा पोसाकको साथसाथै युनिफर्म प्रहरी पनि हाम्रो खटिन्छ। विशेष गरी गाउँ गाउँको बिच कस्तो खालको सम्बन्ध छ, के छ, कतिपय अवस्थामा गाउँको पनि कुनै सानो इस्युमा लफडा भइरहेको हुन्छ, त्यो अवस्था यी सबै कुरालाई मूल्याङ्कन गरेर हामीले चाहिँ सुरक्षा व्यवस्था मजबुत बनाएका छौँ।
प्रकृति पूजनको उत्कृष्ट नमुना मानिने छठ पूजामा पछिल्लो समय छठी घाटको सरसफाई र सजावटमा होडबाजी हुने गरेको छ। छठ मनाउन सप्तरी सदरमुकाम राजविराजको भगवती पोखरी, तुरन्ती पोखरी, पूर्णी पोखरी, कटुलदास पोखरी लगायतका स्थानमा घाट सजाउने र सूर्य देवताको मूर्ति निर्माणका काम तीव्र बनेको छ। छठी घाट सजाउन मात्र स्थानीय स्तरमा गठित समितिले लाखौं रुपियाँ खर्च गर्ने गरेका छन्। बिहिबारबाट सुरु हुने छठ पर्व शनिबार अस्ताउँदै गरेको सूर्यलाई तथा आइतबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न हुनेछ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।
दुई महत्त्वपूर्ण चाड दशैं र तिहार सकिए लगत्तै काठमाडौँ उपत्यकामा फर्किने सर्वसाधारणको चाप बढेको छ। दशैं र तिहार मनाउन गाउँ गएकाहरू भाइटीका लगाएसँगै काठमाडौँ फर्किने क्रम बाक्लिएको हो। अञ्जना लामिछानेको रिपोर्ट।
दशैं मान्न जन्मथलो फर्किएका धेरै सर्वसाधारण अर्को महत्त्वपूर्ण चाड तिहार सकिएपछि धमाधम काठमाडौँ फर्किन थालेका छन्। कतिपय सर्वसाधारण दशैं मानेर फर्किसकेको भए पनि काठमाडौँ उपत्यकाबाट दशैंका लागि बाहिरिएका आधाभन्दा बढी सर्वसाधारण अझै उपत्यका बाहिरै छन्। त्यसैले दशैंपछि पनि काठमाडौँको ट्राफिक व्यवस्थापन र चहलपहल सामान्य थियो। अब बिहिबारदेखि सार्वजनिक बिदा समेत सकिने भएपछि सर्वसाधारण काठमाडौँ फर्किने क्रम बढेको हो। तर पनि मिथिलाञ्चलमा बुधबारदेखि विधिवत रूपमा छठ पर्व सुरु भएकाले धेरै सर्वसाधारण छठ पर्वपछि मात्र काममा फर्किनेछन्। पहाडी जिल्लाका सर्वसाधारण भने नियमित दैनिकीका लागि काठमाडौँ फर्किरहेका छन्।
तिहार मनाउनु गएको, तिहार मनाइयो अनि फर्कियो। अब काममा त जानै पर्यो नि, काम नगरी खानु पाइँदैन, काममै हो, जानुपर्छ भोलिदेखि।
तिहार मनाएर अनि आज आउँदैछ, एकदमै रमाइलो भयो। अब काममा पनि व्यस्त हुनु पर्यो, अब सधैँ सधैँ रमाइलो गरेर भएन होइन, फ्यामिली परिवार सबैजना पाल्नु पर्यो, जे होस् अब यस्तै हो। समय समय अवस्था अब गर्नै पर्यो होइन।
काठमाडौँ उपत्यकाबाट दशैंको घटस्थापनापछि 26,58,000 भन्दा बढी सर्वसाधारण बाहिरिएको अनुमान छ। तीमध्ये आधाभन्दा बढी दशैं मानेर फर्किसकेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार सबैभन्दा धेरै यात्रु भक्तपुरको जगाती नाका हुँदै उपत्यका भित्रिएका छन्। विजयादशमी र तिहार सकिएसँगै दैनिक औसत 50,000 सर्वसाधारण कर्मथलो फर्किरहेको ट्राफिक प्रहरीको आँकडा छ।
अहिले हामीले डाटा हेर्दाखेरि के देखिन्छ भने कि यहाँले जुन दशैंदेखि तिहारसम्मको चाहिँ समग्र स्थिति हेर्ने हो भने अब 30 लाखभन्दा ज्यादा मान्छेहरू चाहिँ आउट भएको छ र 18 लाख जति चाहिँ इन भएको छ, 12 लाखको डिफरेन्स देखिन्छ। र तिहारकै कुरा गर्नु हो भने यो काग तिहारको दिनदेखि हिजोसम्मको डाटा चाहिँ भन्नुहुन्छ भने लगभग 5 लाख मान्छे आउट भएको छ र 4 लाख मान्छे जति चाहिँ इन भएको देखिन्छ।
यात्रु भित्रिएसँगै उपत्यकाका सडकमा फेरि व्यस्तता बढ्न थालेको छ। काठमाडौँका अधिकांश विद्यालय र कलेज बिहिबारदेखि खुल्दैछन्। पढाइ तथा कार्यालय खुल्ने भएपछि काठमाडौँ फर्कनेको चाप बढेको यातायात मजदुरहरू बताउँछन्। हिन्दूहरूको ठूला चाडपर्व सकिए पनि माघे संक्रान्ति तथा अन्य साना पर्वहरू भने बाँकी नै छन्। तराईका विभिन्न जिल्लामा हर्षोल्लासका साथ मनाइने छठ पर्व बुधबारबाटै सुरु भएको छ। साथै ग्रामीण भेगमा महत्त्वपूर्ण अन्नबाली धान भित्र्याउने मौसम समेत सुरु भएकाले केही सर्वसाधारण भने छठको समाप्ति तथा धान भित्र्याएर मात्र नियमित काममा फर्किनेछन्। सर्वसाधारणको चहल पहल बढेपछि काठमाडौँ उपत्यकामा हरियो तरकारी र फलफुलको मूल्य पनि घट्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि चाडबाडका बेला यात्रु ठग्ने कुकृत्य अझै रोकिएन। बढी भाडा लिई टिकट काट्ने 11 जना र चाडका बेला भाडामा चलाउने 45वटा कार कारबाहीमा। विश्व सम्पदामा सूचीकृत काष्ठमण्डपको पुनर्निर्माण कार्य सुस्त, काम सुरु भएको 1.5 वर्ष पुग्दा पनि एक तलाको काम समेत भएन। र कार्तिक 1 देखि बेपत्ता सप्तरी कञ्चनरूपका अजय मुखियाको शव गाडेको अवस्थामा फेला, हत्या आशंकामा 2 जना पक्राउ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। तिहारको महत्त्वपूर्ण दिन हिजो भाइटिकामा हजारौं यात्रुले समयमा गन्तव्यमा पुग्न पाएनन्। देशको राजधानीबाट बाहिरिने तथा राजधानी भित्रै चल्ने सार्वजनिक यातायातका साधन नचल्दा ट्याक्सी चालकहरूले यात्रुहरूबाट महँगो भाडा असुलेका छन्। तोकेको भाडा दर वा मिटरमा जान नमान्ने ट्याक्सीले राजधानीका यात्रुबाट भाइटिकाको दिन मनलाग्दी भाडा असुलेका हुन्। रूपेश कुमार यादवको रिपोर्ट।
दशैं तिहार लगायतका चाडपर्वका समयमा बढी भाडा असुल्ने लामो तथा छोटो दूरीका सवारी साधनका व्यवसायी तथा चालकलाई ठगी अभियोगमा कारवाही गर्ने व्यवस्था छ। तर देशको राजधानी काठमाडौँमा नै मिटरमा जान नमान्ने र चाडबाडको बेला समेत यात्रुको बाध्यतामा व्यापार गर्न पल्केका ट्याक्सी चालकहरूले उन्मुक्ति पाइरहेका छन्। मंगलबार भाइटिका थाप्न जाने यात्रुहरू सार्वजनिक यातायातका साधन पर्याप्त मात्रामा नचल्दा ट्याक्सीमा महँगो भाडा तिरेर जान बाध्य भए।
ट्याक्सीलाई सोधेको 1200 भन्यो।
ट्याक्सीवालाले के भनिरहेको छ? मिटरमा जान मानिरहेको छैन?
छैन, पैसा सोद्धा चाहिँ 1200 भन्दा कम हुँदैन र अनि नगएको। गाडीमा त अनि सस्तैमा पुगिन्छ, अनि त्यत्रो 1200 तिरेर त के जानु त।
भाइटिकाको बेला सार्वजनिक यातायातका साधन नचलेपछि टीका थाप्न जानेहरूले शास्ति बेहोर्न परे पनि सरकारवाला निकाय भने यसको अनुगमनमा चासो दिएको छैन। पटक पटक यस्तो समस्या दोहोरिए पनि नियामक निकाय भने यसबारे अनभिज्ञता देखाउँछ। तर महानगरीय ट्राफिक प्रहरी महाशाखा भने चाडबाडका बेला सार्वजनिक सवारी साधन नै कम चल्दा यात्रु ठगिने गरेको बताउँछ।
तिहारको सुरक्षा योजना अन्तर्गत चाहिँ हामीले जुन ट्याक्सीहरूले ठगी गर्ने विषयलाई पनि फोकस गरिराखेका छौँ र जेनरल अवस्थामा जुन टोली हाम्रो परिचालित हुन्थ्यो त्योभन्दा धेरै टोली चाहिँ खटाएर अहिले भ्यालीभित्र जो चाहिँ भाडाका ट्याक्सीहरू छन् तिनीहरूले चाहिँ यात्रीहरूलाई ठग्ने कुरालाई चाहिँ फोकस गरिकन हामीले धेरैलाई कारवाही गरिराखेका छौँ।
ट्राफिक प्रहरीका अनुसार तिहारमा मात्रै भाडामा लगिने 45वटा कारका सञ्चालकलाई कारबाही गरेको छ। यस्ता यात्रुसँग बढी भाडा लिई टिकट काट्ने 11 जनालाई पनि कारबाही गरिएको छ। तर अवैध रूपमा हुने गरी ट्याक्सीको ठगीको विवरण भने ट्राफिक प्रहरीसँग छैन। जानकारहरू भने सार्वजनिक यातायातमा सरकारले तोके भन्दा बढी भाडा लिएमा टेलिफोन मार्फत जानकारी गराउने वा उजुरी गर्ने झन्झटले महँगो भाडामा यात्रु गर्न स्वयं यात्रुहरू नै ठगीको दोषी भएको बताउँछन्। यसले कालोबजारी, नक्कली टिकट बिक्री, ट्याक्सीमा हुने ठगी लगायतका समस्यालाई अझ बढावा दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सेनाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, चाडपर्वमा हुने ठगी नियन्त्रण गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
स्थानीय सरकारको कमजोर हो हैन। स्थानीय सरकारले त्यसलाई ध्यान नदिँदाखेरि अब चाहिँ यहाँ चाहिँ तपाईँको जसले सक्यो त्यसले लुट्ने, जनता लुट्ने खाने।
जुन अहिले सत्तामा बसिरहेछ नि, सरकारमा बसिरहेछ नि, उनीहरूले कन्ट्रोल गर्नु नसकेको कारण त्यही हो।
सरकारले चाहिँ वास्ता नगर्नु हो। ट्राफिक पुलिसहरूले पनि यसो अनुगमन गरिदियो भने हामी जस्तो सर्वसाधारणहरूलाई अलि राम्रो होला कि भन्ने आश छ।
त्यो नसक्नु त अब जिम्मेवार ठाउँमा बस्ने मान्छेहरूले भनौँ न, अब छ नि यो नियन्त्रण गर्ने निकायहरू, तिनीहरूको कमजोरीले गर्दा होला जस्तो लाग्छ मलाई।
त्यही हो, अब चाडपर्वको बेलामा होइन ठगी नियन्त्रण हुन नसक्नु भने अब हाम्रो मेन यो सरकारको कमजोरी पनि हो होइन। अब आफूहरू जनमानस आफूमा नि चेतना हुनुपर्छ होइन। अब त्यो हरेक कुरा अब बजारमा सामान किन्दादेखि हरेक कुराको आफूले चाहिँ भ्याट बिलहरू माग्ने यताउता होइन। अब त्यस्तो गऱ्यो भने चाहिँ अलि ठगी नियन्त्रण हुनसक्छ।
दिन दहाडै मान्छे असुरक्षित छन्, चाडपर्व मात्र लुटपाट भएको छ र यहाँ। त्यसैले अत्यन्तै सरकारको नलायकपन हो के हरेक कुराहरूमा दिन दहाड मान्छे लुटिनु, बलात्कार हुनु, मान्छेले शान्ति सुरक्षाको अनुभूति नहुनु भनेको सरकारको नलायकपन हो।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
विश्व सम्पदामा सूचीकृत बसन्तपुर स्थित काष्ठमण्डप पुनर्निर्माण सुस्त गतिमा अघि बढेको छ। 2072 साल वैशाखको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको 2 वर्षसम्म काष्ठमण्डप कसले पुनर्निर्माण गर्ने भन्ने विवादमा बित्यो। विवादकै बीच बल्ल तल्ल प्रदेश नम्बर 3 का सांसद राजेश शाक्यको अध्यक्षतामा समिति बनेर काम थालिए पनि पुनर्निर्माणको काम भने सुस्त नै छ। शान्ता लम्सालको रिपोर्ट।
काठमाडौँको हनुमान ढोका दरबार परिसरमा रहेको काष्ठमण्डप मन्दिर भूकम्पले क्षतिग्रस्त भएको 3 वर्षपछि पुनर्निर्माण थालियो। पुनर्निर्माण थालिएको पनि झण्डै 1.5 वर्ष पुगेको छ। महानगरपालिका, पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण र स्थानीयवासीबीच कसले बनाउने र कस्तो बनाउने भन्ने हानाथाप र विवादको कोप भाजनमा परेको काष्ठमण्डप समिति मार्फत पुनर्निर्माण थालिए पनि कामले तीव्रता भने पाउन सकेको छैन। अघिल्लो वर्षको वैशाख 31 गतेबाट पुनर्निर्माण सुरु गरिएको 7औं शताब्दीको काष्ठमण्डप पुरानै शैलीमा पुनर्निर्माण गरिँदैछ। तर पुनर्निर्माण सुरु भएको झण्डै 1.5 वर्ष पुग्दा पनि अहिलेसम्म एक तला मात्र निर्माण सम्पन्न भएको छ। बाँकी 2 तला किटान गरिएकै अरू 2 वर्षभित्र सम्पन्न हुनेमा संशय छाएको छ। पुनर्निर्माणको जिम्मा लिएको समितिका अध्यक्ष समेत रहेका प्रदेश नम्बर 3 का सांसद राजेश शाक्य खर्च र समयावधिबारे ठ्याक्कै भन्न सक्ने अवस्थामा छैनन्। यद्यपि अनुमानित 20 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न हुनेमा शाक्य विश्वस्त देखिन्छन्।
मौलिक प्रविधिमा अहिले त्यो टेक्नोलोजी कहीँ अध्ययन अध्यापन नहुने भएकोले त्यो निकाल्न ठ्याक्कै गाह्रो छ। सबभन्दा पहिला त काष्ठमण्डपको नक्सा नै कहीँ छैन, होइन? त्यसकारण कुनमा कति काठ लाग्छ भनेर केही हिसाब नहुने कुरा ठ्याक्कै अनुमान गर्न गाह्रो छ। तैपनि हामीले एउटा आधार लिएका छौँ, होइन? पुरातत्व विभागले एउटा इस्टिमेट निकालिदिएका छन् जुन 19 करोड 88 लाख रुपियाँ छ, होइन? त्यही इस्टिमेटभित्र बसेर हामी काम गरिरहेका छौँ अहिलेसम्म। त्यसकारण त्यही नै बेसलाई आधार लिएका छौँ।
राजा लक्ष्मीनरसिंह मल्लले निर्माण गराएको भनिएको काष्ठमण्डपलाई पुरानै शैलीमा निर्माण गरिँदा एउटै रुखको काठको मात्रै प्रयोग हुनेछ। तर समितिले एउटै रुखको नभए पनि एकै खाले अर्थात् सालको काठ प्रयोग भइरहेको काष्ठमण्डप पुनर्निर्माण समितिले जनाएको छ। काष्ठमण्डप पुनर्निर्माण गर्दा आवश्यक पर्ने अनुमानित 16,000 क्युफिट काठको प्रबन्ध बर्दिवास र अमलेखगञ्जबाट गरिएको छ। काष्ठमण्डप पुनर्निर्माणका मामिलामा सुरुमा एक अर्का विरुद्ध लागेका सरोकारवाला अहिले एकै ठाउँमा छन्। सम्पदा रेखदेख र संरक्षण आफ्नो क्षेत्राधिकारमा पर्ने भएकाले पुनर्निर्माणमा समेत जोडबल गरेको पुरातत्व विभाग अहिले भने काष्ठमण्डप प्राचीन शैलीमा बनिनेमा विश्वस्त देखिएको छ।
ऐन अनुसार त्यसको मौलिक स्वरूपमा नै त्यसको ऐतिहासिकता, त्यसको चाहिँ वास्तु पक्ष, त्यसको कला पक्ष, त्यसमा प्रयोग भएका कलाकृतिहरू सबैलाई यथावत रूपमा राख्दै त्यसको पुनर्निर्माणको कार्य अगाडि बढिराखेको छ। काष्ठमण्डप मात्रै होइन, हाम्रा अरू सम्पदा पनि पूर्वकै स्वरूपमा पुनर्निर्माण भइराखेका छन् र काष्ठमण्डपको पनि 2072 सालको भुइँचालोभन्दा पूर्व जुन अवस्थामा थियो, जुन मेटेरियल प्रयोग भएको थियो, त्यही स्वरूपमा नै काष्ठमण्डपको पुनर्निर्माणको कार्य भइराखेको छ।
पुनर्निर्माण समितिले भने काष्ठमण्डपलाई पुरानै स्वरूपमा फर्काउन पुराना काठ, इट्टा, माटो समेत प्रयोग गरिनेछ। काष्ठमण्डपको पुरानो स्वरूप नबिग्रियोस् भनेर भक्तपुरका दक्ष कालीगढ दैनिक ज्यालादारीमा खटाइएका छन्। तर कामले द्रुतता नलिँदा सम्पदा संरक्षण र
इतिहासको गौरवप्रति सरकारको दृष्टिकोण संशयमा मात्र परेको छैन, अशोभनीय पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
कार्तिक 1 गतेदेखि हराइरहेका सप्तरीको कञ्चनरूप नगरपालिकाका अजय मुखियाको शव गाडेको अवस्थामा फेला परेको छ। अजयका बुबा जनक मुखियाले आफ्नो छोरालाई घरबाट बोलाई लगेको तथा सोही दिनदेखि छोरा बेपत्ता रहेको भनी जिल्ला प्रहरी कार्यालय सप्तरीमा जाहेरी दिएका थिए। जाहेरीपछि श्रीलाल सरदार र उनका छोरा विजय सरदारलाई नियन्त्रणमा लिई केरकार गरेपछि प्रहरीले अजयको शव त्रियुगा नदी किनारामा गाडेको अवस्थामा फेला पारेको थियो। बदेल मार्न धानखेतमा थापेको विद्युतीय धरापमा परी अजयको मृत्यु भएको सरदार बाबु छोराले बयान दिएको प्रहरीले जनाएको छ।
परिवर्तन गरेर माटो मुनि गाडेको अवस्थामा लास फेला परेको छ र घटनामा तत्काल पक्राउ परेको व्यक्तिहरूबाट र हालसम्मको प्रारम्भिक अनुसन्धानबाट चाहिँ यो करेन्ट लागेर बँदेल मार्नलाई प्रयोग गरेको पासोको करेन्ट लागेर मृत्यु भएको भन्ने कुरो अहिलेसम्म चाहिँ पक्राउ परेको व्यक्तिहरू खुलिएको छ। यद्यपि यो घटनामा चाहिँ थप अनुसन्धान गहन रूपमा भइरहेको छ।
शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। अजयको शव लुकाउने प्रयास हुनु र घटनापछि फरार हुनुले हत्या भएको शङ्का भए पनि पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै सत्य तथ्य पत्ता लाग्ने प्रहरीले बताएको छ। प्रहरीका अनुसार यो घटनामा संलग्न अन्य 3 जना फरार रहेकाले खोजी तीव्र बनाइएको छ। सुदूर पश्चिमका तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरका सडकमा छोडिएका पशु चौपाया सडक सुरक्षाका लागि चुनौती बनेका छन्। स्थानीय तह निर्वाचनमा छाडा गाई गोरु व्यवस्थापन गर्ने विषय चुनावी नारा समेत बनाएर भोट पाएका स्थानीय जनप्रतिनिधिले अहिलेसम्म बाचा पूरा गरेका छैनन्। छाडा गाई गोरु व्यवस्थापनका लागि करोडौं रकम खर्च गरे पनि कैलाली कञ्चनपुरका जनप्रतिनिधिहरूले गाई गोरु व्यवस्थापन गर्न नसकेपछि प्रदेश सरकारसँग गुहार माग्न पुगेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
विगत 3 वर्षदेखि कैलाली र कञ्चनपुरमा सडकमा छाडा छोडिने चौपायाको सवारी सुरक्षाका लागि गम्भीर चुनौती बनिरहेका छन्। छाडा चौपायाका कारण सवारी चालक तथा किसान हैरान बनेका छन्। अधिकांश सडक दुर्घटना छाडा चौपायाकै कारण हुने गरेका छन् भने किसानले लगाएको अन्नबाली समेत छाडा गाई गोरुले नै खाइदिने गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिले छाडा चौपाया व्यवस्थापन गर्ने विभिन्न योजना बनाए पनि अहिलेसम्म सफल हुन सकेका छैनन्। सर्वोच्च अदालतले छाडा गाई गोरु छाड्नेलाई कारवाही गर्न सरकारका नाममा दिएको आदेशको समेत पालना हुन सकेको छैन। स्थानीय तहले नागरिक समन्वयनमा समस्याका समाधान निकाल्न सक्नुपर्ने हो, तर तिनै जनप्रतिनिधि आफूले नसकेको भन्दै प्रदेश सरकारसँग गुहार माग्न पुगेका छन्।
पहिलो चरण हामीले 1500 बराबरको सामुदायिक पशुहरूलाई ट्यागिङ गर्ने काम गऱ्यौँ र त्यो ट्यागिङ गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामीले विभिन्न कान्जी हस बनाउँदै त्यसलाई गौशालाको निर्माण गरेर त्यसको समाधानको लागि कार्यक्रमहरू अगाडि बढ्यौँ। यद्यपि जनतामा पछिल्लो चरणमा ट्यागहरू काट्ने, कान काट्ने, कतिपय ठाउँमा त कान काट्ने समस्याहरू पनि देखियो र हामीले निःशुल्क जनतालाई 10,000 बराबरको जीवन के अरे उसको बिमा हुने गरी जनताबाट कुनै एक रुपियाँ पनि पैसा नलिएर हामीले त्यो व्यवस्थापन गरेका थियौँ।
कैलाली र कञ्चनपुरका 23वटा स्थानीय तहहरूले सामुदायिक पशु चौपाया व्यवस्थापन गर्न प्रदेश सरकारलाई आग्रह गरेका छन्। 23वटै स्थानीय तहले लामो समयदेखि पशु चौपायाको व्यवस्थापनका लागि गरेका प्रयास सफल हुन नसकेको स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्।
प्रदेश स्तरीय गौशालाको खाँचो छ। यहाँहरूले प्रदेश स्तरीय गौशाला बनाउनु भयो 1000-2000 बिघा भने यो सुदूरपश्चिम प्रदेशको समस्या नै रहँदैन। पहाडी जिल्लाहरूमा पनि छाडा गाई गोरुको तमाम ठुलो समस्या हामी देख्दछौँ।
छाडा पशु चौपायाको व्यवस्थापनको प्रमुख दायित्व स्थानीय सरकारको भएको स्वीकार गर्ने जनप्रतिनिधिहरू नै जग्गा सहितका कारण देखाएर असफल भएको पनि स्वीकार गर्छन्। त्यसैले सबै स्थानीय तहको सहभागिता रहने गरी प्रदेश स्तरीय गौशाला खोल्न उनीहरूले प्रदेश सरकारलाई प्रस्ताव समेत गरेका छन्। उनीहरूले स्थानीय तह एक्लैले छाडा गाई गोरुको समस्या समाधान गर्न नसक्ने भन्दै सबैको सहभागितामा गौशाला निर्माण गरेर आय आर्जन गर्नुपर्ने उनीहरूको प्रस्ताव छ।
प्रदेश सरकारसँग समन्वयमा थियौँ। समन्वयमा के बारेमा थियौँ भने छाडा चौपाया, हामी सबैको उद्देश्य छाडा चौपायालाई व्यवस्थापन गर्ने उद्देश्य हो र त्यसका साथसाथै त्यो व्यवस्थापन गर्न हामी सकिराखेका थिएनौँ, किनभने त्यसका लागि जमिन चाहियो, अन्य व्यवस्थापन त हामी गर्न सकिराखेका थियौँ, सक्थ्यौँ र यो जमिनको अभावका कारणले हामी त्यसलाई सकिराखेका छैनौँ। अहिले हामी त्यही अब मुख्यमन्त्रीजीसँग बसेर कृषि मन्त्रीजी पनि हुनुहुन्छ, सबै कैलाली कञ्चनपुरको 23वटै स्थानीय सरकारहरूका प्रमुखहरू र उपप्रमुखहरू हामी बसेका छौँ। हामीलाई जमिन उपलब्ध भयो भने, सार्वजनिक जमिन उपलब्ध भयो भने एकमुष्ट रूपमा प्रदेशकै नाममा चाहिँ एउटा गौशाला बनोस्।
छाडा पशु चौपायाको व्यवस्थापनका लागि सुदूरपश्चिम प्रदेशमा रहेका स्थानीय तहहरूले करोडौं रकम खर्च गरिसकेका छन्, तर पनि यसको दीर्घकालीन समाधान भएको छैन। स्थानीय जनप्रतिनिधिको आग्रहपछि प्रदेश सरकारले मुख्यमन्त्री त्रिलोचन भट्टको संयोजकत्वमा छाडा गाई व्यवस्थापन समिति गठन गरेको छ। अब व्यवस्थापनका योजना, बजेट र सहकार्यको रणनीतिका लागि नीतिगत निर्णय यही समितिले गर्नेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
साथै युवाहरूले व्यावसायिक रूपमा भैँसी पालन गर्न नसकेपछि डडेलधुराको साबिकको आसीग्राम गाविसमा मात्रै पाइने गड्डी जातको भैँसी लोप हुने अवस्थामा पुगेको छ। डडेलधुरामा मात्रै पाइने गड्डी भैँसीको पोथी जातिका 376 मात्रै बाँकी रहेका छन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
गाडी जस्तै ठुलो जिउको हुने गड्डी भैँसी लोप हुन थालेको भन्दै विगत केही वर्ष यता नेपाल सरकारले संरक्षणका लागि विभिन्न काम गर्दै आएको छ। तर पनि डडेलधुरामा मात्रै पाइने गड्डी भैँसी लोप हुने अवस्थामा पुगेको छ। डडेलधुराको साबिकको आसीग्राम गाविसको रुवाखोला, जमराना, साउखर्क लगायतका गाउँमा मात्रै पाइने गड्डी भैँसीको पोथीको संख्या 376 मात्र बाँकी छ। 500 भन्दा कम संख्यामा पोथी जाति रहेको जनावरलाई लोपोन्मुख जनावर घोषणा गरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले जनाएको छ। केही वर्ष पहिलेसम्म घर घरमा गड्डी भैँसी हुने यहाँका गाउँमा आज भोलि गड्डी भैँसी देख्ने मुस्किल हुन थालेको छ। चरण क्षेत्र कम हुँदै जानुका साथै युवाहरूले व्यावसायिक भैँसी पालन गर्न नसकेकाले गैडी भैँसीको संख्यामा कम हुँदै गएको स्थानीयहरू बताउँछन्।
त्यहीँ कल्याण हुन्छ, घाँस मिल्दैन, अब घाँस सास त्यसरी कम हुन्छ, बढी पाली सकिन भने अब मान्छे एक्लै एक्लै हुन।
अब लोपै हुने अवस्था त देखिन्न, जे भए पनि अन्तको उयोमा यहाँ छँदैछन्, तर अब हाम्रो उयोमा पहिलेको भन्दा धेरै कम भइहाल्यो।
डडेलधुरामा मात्र पाइने गड्डी भैँसी लोप हुन थालेको भन्दै विगत केही वर्ष यता गड्डी भैँसी संरक्षणका लागि जनचेतना जगाउने, गोठ सुधार भकारो कार्यक्रम, खुवा प्रशोधन केन्द्र स्थापना, गड्डी भैँसी पालनका लागि अनुदान दिने सहितका कार्यक्रम सरकारी स्तरबाट सञ्चालित छन्।
एकदमै लोप हुने अवस्था छ कि कुनै पनि स्त्री जातिको चाहिँ 500 भन्दा कम सङ्ख्या छ भनेपछि त्यो लोप हुने अवस्थामा छ भन्ने चाहिँ एउटा चाहिँ एफएओको मापदण्ड छ। त्यसै अनुसार हाम्रो डडेलधुरा जिल्ला साउखर्क क्षेत्रभित्रमा रहेका गड्डी भैँसीको हामीले पहिचान गरेका छौँ। त्यो क्षेत्रमा चाहिँ 376वटा मात्र गड्डी भैँसी छन्, अहिले लोप हुने अवस्थामा छ। र हाम्रा केही कार्यक्रमले गर्दाखेरि, जनचेतनामूलक कार्यक्रमले गर्दाखेरि कृषकहरू चाहिँ अलिकति त्यसतर्फ आकर्षित भएका छन्।
गाडीको जस्तो ठुलो जिउ भएकाले यो भैँसीलाई गड्डी भैँसी भन्ने गरिएको छ। यो भैँसीले अन्य भैँसीको तुलनामा बढी दुध दिने गर्छ। भैँसीले दुध दिन छोडेपछि मासुका लागि बिक्री गर्ने प्रवृत्तिका कारण डडेलधुरामा मात्र नभई सुदूरपश्चिम प्रदेशमै अहिले भैँसीको लोप हुने अवस्था छ। स्थानीय जातका जनावर लोप हुँदै जाँदा कृषि प्रधान देशमा पशु तथा कृषि समेत परनिर्भर बन्ने अवस्था आउने जानकारहरूको चिन्ता छ। गड्डी भैँसीलाई संरक्षणका लागि सङ्घदेखि स्थानीय तहसम्मका सरकारले व्यावसायिक फार्मिङ सुरु गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अमेरिकाको क्यालिफोर्निया राज्यमा गोली चल्दा 3 जनाको मृत्यु, 9 जना घाइते। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ कप्तानमा ज्ञानेन्द्र मल्ल चयन। मल्लको कप्तानीमा यसै साता इङ्ग्लिस क्लब मेरीलेभोनसँग पहिलो खेल खेल्ने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
मुस्ताङका कृषकहरू स्याउ खेतीतर्फ आकर्षित भएका छन्। सडक र यातायातको सुविधा भएसँगै स्याउले बजार पाउन थालेको छ। सामान्य मेहनतबाटै उत्पादन हुने स्याउले बजार पाएपछि कृषकहरू आकर्षित भएका हुन्। मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।
खाद्य बालीको तुलनामा छिटो र धेरै गुणा बढी आम्दानी लिन सकिने भएपछि मुस्ताङका कृषकहरूले स्याउ खेतीलाई प्राथमिकता दिएका छन्। फापर, उवा, जौ लगायत खाद्य बाली हुने खेतबारीका साथै वर्षौंदेखि उपभोग हुन नसकेर बाँझिएका जमिन र बगरलाई समेत घेराउ, उकास निकास गरेर स्याउका बगैँचा स्थापना गरेका छन्। बजारको समस्या नभएको, नगद आम्दानी हुने भएपछि स्याउ खेतीप्रति आकर्षित भएको कृषकहरूले बताएका छन्।
स्याउ पनि गर्छौँ र खेतीपातीहरू फापर, उवा, सागसब्जीहरू पनि उत्पादन गर्छौँ म यहाँ। र स्याउ मलाई चाहिँ धेरै छैन र स्याउको चाहिँ राम्रो छ हामीलाई।
किनभने स्याउको यो के अहिले बजार राम्रो छ, पहिला बजार थिएन, स्याउ सब कुहिएर फाल्थ्यो। अहिले गाडी यातायात सुविधाले गर्दा अहिले स्याउले धेरै राम्रो।
मुस्ताङको टुकुचे, कोबाङ, मार्फा, जोमसोम, ठेनी, कागबेनी, छुसाङ, चैले, समर, चराङ, मराङ, मुक्तिनाथको 1500 हेक्टर क्षेत्रफलमा व्यावसायिक स्याउ खेती हुँदै आएको छ। यी स्थानमा golden, royal, red delicious, Richa red तथा फुजी डेलिसियस जातका स्याउ खेती हुने गरेको छ। प्रति किलो स्याउको मूल्य 120 रुपियाँ रहे पनि म्याग्दी, बागलुङ, पर्वत, पोखरा, काठमाडौँ, चितवन, धादिङका व्यापारीले अग्रिम पैसा दिएर बगैँचाबाट ठेक्कामा स्याउ खरिद गर्ने गरेका छन्।
स्याउ चाहिँ भन्नाले धेरै जस्तो चाहिँ गट्ठामा लैजान्छ व्यापारीहरूले, उता बेनी, पोखरा, धादिङतिरबाट।
यहीँ लिन आउँछन्?
यहीँ के सानैमा गट्ठा हाल्न आउँछ रुखमै, बोटमै।
हेर्दा चिल्लो तथा खाँदा स्वादिलो हुने मुस्ताङको स्याउ बजार पठाउन कृषकहरूलाई भ्याइ नभ्याइ छ। यो वर्ष 60 करोड रुपियाँ मूल्य बराबरको 6000 मेट्रिक टन स्याउ उत्पादन भएको मुस्ताङ समेत कार्यक्षेत्र भएको कृषि ज्ञान केन्द्रको म्याग्दीले जनाएको छ। खेती विस्तार, अनुकूल मौसम, नयाँ खेती प्रविधि अपनाउनु, रोग किराको समस्या नभएकाले गत वर्षको तुलनामा 10% स्याउ उत्पादन बढेको केन्द्रले जनाएको छ।
स्याउ उत्पादन वृद्धि हुनका कारण क्षेत्रफलमा पनि वृद्धि भएको छ। विगत 3-4 वर्षबाट स्याउको उत्पादन क्षेत्रफलमा वृद्धि भएको छ र स्याउमा हिउँ परेको कारणले गर्दा पनि स्याउको उत्पादन क्षेत्रफल राम्रो छ र अहिले असिनाको प्रकोप भएन र मुस्ताङको स्याउ चाहिँ अघिल्लो वर्षको तुलनामा 10% वृद्धि हुने अनुमान गरिएको छ।
सरकारले मुस्ताङमा स्याउ खेतीलाई आधुनिकीकरण र व्यवसायीकरण गरेर उत्पादन वृद्धि गर्ने उद्देश्यले गत वर्ष स्याउ जोन कार्यक्रम सञ्चालन गरेको छ। ज्ञान केन्द्र र स्थानीय तहहरूले पनि अनुदानमा स्याउका बिरुवा र ढुवानीका लागि प्याक छपाएर वितरण गरेका छन्। कृषकको आम्दानी बढाउन, रोजगारी तथा आय आर्जनको अवसर सिर्जना गराउन र स्याउ आयात घटाएर देशलाई आत्मनिर्भर बनाउन स्याउ खेती विस्तारसँगै उत्पादित स्याउलाई भण्डारण गरेर बेमौसममा बजार पुर्याउनेतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट फर्केपछि म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्ट।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओली ग्रान्डी अस्पतालमा परीक्षणका रिपोर्ट नआएसम्म अस्पतालमै रहन चिकित्सकहरूको सुझाव।
नेवार समुदायले आज किजा पूजा अर्थात् भाइटीका लगाए। तराई मधेसमा सूर्य पूजनमा आधारित छठ पर्वको तयारी सुरु।
चाड पर्वका बेला यात्रु ठग्ने कुकृत्य अझै रोकिएन। बढी भाडा लिई टिकट काट्ने 11 जना र चाडका बेला भाडामा चलाउने 45वटा कार कारबाहीमा।
अमेरिकाको क्यालिफोर्निया राज्यमा गोली चल्दा 3 जनाको मृत्यु, 9 जना घाइते। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ कप्तानमा ज्ञानेन्द्र मल्ल चयन। मल्लको कप्तानीमा यसै साता इङ्ग्लिस क्लब मेरीलेभोनसँग पहिलो खेल खेल्ने।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।